Hello, welcome back to my new blog, KB Krishna ब्लगमा स्वागत छ। र आज बिहानको बेला छ, यो असोजको महिना पनि हो र यो असोजको महिनामा हामी हाम्रा यी महान चाडहरू आउने क्रममा छन् र जाने क्रममा पनि रहेका छन्। त्यस बिचमा चाहिँ हाम्रो दसैँ गइसकेको छ र तिहार आउने क्रममा छ। र हाम्रो यो स्कुलको कम्पाउन्डमा पनि हामी देख्न सकिन्छ विभिन्न खालका फुलहरू फुलेर एकदमै सुमधुर बनाएको छ। यो जुन यहाँको प्लेस, यसलाई राम्रो बनाउने काम गरिरहेको छ फुलहरूले पनि। र यो कम्पाउन्डको वरिपरि कति धेरै फुलहरू फुलिरहेछन्। त्यसमा चाहिँ एउटा फुल हाम्रो यो दिल्ली फुल छ, यो राति फुल पारिजात। यो पारिजातको यहाँ छुट्टै त्यो र महत्त्व छ। यहाँनिर कति मगमग बास्ना आइरहेछ यो पुरै फुलेर पारिजातको, हैन। यो हुन त यो राति फुलेर बिहान झर्छ, तर पनि यो रात्रिकालीन माहौललाई यसले एकदमै सुमधुर बनाउँछ, मगमग बास्ना आउने बनाइदिइरहेछ, त्यस्तो अवस्था रहेको छ। र यतापट्टि पनि यहाँनिर विभिन्न खालका फुलहरू फुल्ने गरेका छन् यो गार्डनमा, यहाँनिर हामी देख्न सक्छौँ। यहाँ जब हामी यतापट्टि हेऱ्यौँ भने हाम्रो यहाँ अब तिहारलाई चाहिने यहाँनिर गोदावरी फुल पनि फुलेको पाउँछौँ हामी, ठिक्कै यो टाइममा फुलेको छ। त्यस्तो अहिले खासै मैले कहीँ फुलहरू फुलेको देखेको छैन, तर अलिकति चाँडो पनि भएर होला हाम्रो चाडबाडहरू। तर यहाँनिर चाहिँ हामीले विभिन्न प्रकारका फुलहरू फुलेका छन् र जुन फुलले चाहिँ यो हाम्रो जुन स्कुलको कम्पाउन्डलाई एकदमै सुन्दर र रमणीय बनाएको छ। साथसाथमा यहाँबाट चाहिँ अलिकति सुन्दर दृश्यहरू पनि हामीले अवलोकन गर्न सक्छौँ। र बिहानको जुन उठ्ने बित्तिकै हामीले हेर्ने भ्यूले पनि अलिकति हाम्रो माइन्डलाई फ्रेस गर्नलाई केही हदसम्म चाहिँ योगदान दिइरहेछ मलाई यहाँ मलाई लाग्छ जहाँसम्म। किनभने उठ्ने बित्तिकै एकदम माइन्डलाई दिक्क भएको बेलामा पनि यसो यो फुलहरू होइन, अनि यो डाँडा काँडा प्रकृति होइन, हरियाली, यहाँनिर चाहिँ पोल्युसन पनि छैन, वातावरण पनि एकदम क्लिन छ। त्यो कारणले गर्दाखेरि चाहिँ जस रमाइलो फिल हुन्छ। म यो फुलहरू फुल्ने क्रममा छ। यस्तो छ माहौल बिहानै। र म आज अलि बिहानै चाँडै उठेर चाहिँ यसो यही कम्पाउन्डमा वरिपरि घुम्छु, यहाँको इन्भाइरोमेन्टलाई निहाल्छु। त्यति गर्दा पनि मेरो माइन्डलाई एकदमै फ्रेस होइन, एउटा छुट्टै इनर्जेटिक फिल हुन्छ। यस्तै छ लाइफमा, जतिसुकै सिचुएसनलाई पनि हामीले ह्यान्डल गर्न सक्नु पऱ्यो। त्यसका लागि हामीले सुरुमा आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो। हाम्रो माइन्ड नै स्वस्थ छैन भने, हाम्रो दिमागले पनि राम्रोसँग काम गरिरहेको छैन भने हामीले कुनै पनि कामलाई सही तरिकाले पनि गर्न सक्दैनौँ। र यस्तो छ स्कुलको बसाइ। यो बिहानको भ्लग मार्फत मैले तपाईँहरूलाई देखाएँ कम्पाउन्ड वरिपरिको हामी बस्ने एरिया जुन छ यो हो, यो स्कुल हो। यतापट्टि हाम्रो यहाँनिर सरस्वतीको मन्दिर रहेको छ बिचमा, कम्पाउन्डको जुन बिच हो सरस्वतीको मन्दिर छ यहाँनिर। त्यहाँनिर सरस्वती मन्दिरमा चाहिँ अब सरस्वती पूजाको दिन पूजा गरिन्छ। त्यसले चाहिँ हाम्रो यो सानो जस्तो कटेजै भए पनि, एउटा जस्ताको टहरै भए पनि स्कुललाई चाहिँ एउटा शोभाको काम दिइरहेछ, राम्रो बनाउने काम गरिरहेछ। आजको ब्लग यति नै। मैले तपाईँहरूलाई आज स्कुलको बारेमा सम्पूर्ण बताएँ, यहाँको अवस्था। विशेष त मैले आज तपाईँहरूलाई यो स्कुल कम्पाउन्डको अवस्था, यहाँनिर फुलेका फुलहरूको बारेमा थोरै चर्चा गरेँ। आगामी भ्लगमा फेरि हाम्रो भेट हुनेछ। Okay, bye.